पुण्य गौतम र महानायक राजेश हमालको घम्साघम्सी।
कथाहरू लिएर राम्रो राम्रो परिवेश हरेक कुराहरूलाई लिएर चेलीको वेदनाहरूलाई प्रस्तुत गर्नेछौँ।
सुरुमा त महानायक राजेश हमालको प्यासै मेटाउने व्यक्तित्व भनेर चिनिएको र यो दुनियाँको धरतीको अद्भुत आश्चर्य उहाँ र महानायक राजेश हमालको अनुहारमा हाउभाउ कटाक्षमा खासै फरक छैन।
श्रृङ्खला कसरी निर्माण भयो, कसरी प्रसारण भइरहेछ, कस्तो सिरियल बन्दैछ र दर्शकले कस्तो कति मन पराइदिनु भएको छ।
मैले यहाँ एकछिन ट्रेलर हेरेँ, म त छक्कै परेँ, कति सुन्दर अभिनय उहाँहरूको, कस्तो राम्रो प्रस्तुति। माइती घर तिम्रो होइन पराई घर जाऊ, अर्को पड्को तेलको धुप भने जस्तो कहिलेकाहीँ पण्डित्याइ गर्छु।
नमस्ते, आज हामी टेली श्रृङ्खला माइतीघरका चाहिँ कलाकार, निर्माता र साथसाथै सामाजिक अभियन्ताकर्ता सबैले चिन्नुभएको छ पुण्य गौतमजी हामीसँगै हुनुहुन्छ। विशेष त उहाँ कला संस्कृतिलाई अत्यन्तै माया गर्नुहुन्छ, त्यसकारण पनि उहाँ अहिले हामीसँगै हुनुहुन्छ। उहाँलाई हामीले आज विशेष अतिथिको रूपमा उहाँलाई निमन्त्रणा गरेका थियौँ र हाम्रो निमन्त्रणालाई उहाँले स्वीकारेर यहाँ पाल्नुभएको छ। माइतीघर टेलिसिरियललाई केही शुभकामना सन्देश दिन पनि उहाँले खोजिरहनु भएको छ। पछि हामी उहाँको मुखबाट पनि सुन्नेछौँ। र आज विशेष त माइतीघर टेलिसिरियल टेलिभिजनबाट, बागमती टेलिभिजनबाट हरेक शुक्रबार साँझ 30:30 बजे प्रसारण भइरहेको छ। आजको दिनसम्म आउँदा 2 एपिसोड प्रसारण भइरहेको छ भने शुक्रबार साँझै 8 बजे माइतीघर युट्युब च्यानलबाट पनि प्रसारण भइरहेको छ। सबैजना गएर युट्युबमा गएर सर्च गरेर माइतीघर टेलिसिरियल हेर्नुहोला र बागमती टेलिभिजनमा शुक्रबार साँझ 7:30 बजे हेर्नुहोला। र म टेलिसिरियल माइतीघरको मुख्य पात्र शीतल केसी, त्यस्तै यसको निर्देशक हुनुहुन्छ राजबहादुर साने र कलाकारमा नवराज अधिकारी, ईश्वर अधिकारी, जानुकाजी, विद्याजी, सपना श्रेष्ठजी, बद्री पुरासैनी र आदि इत्यादि हुनुहुन्छ। र यसको निर्माता भने निर्माता द्वय अहिले हामीसँग हुनुहुन्छ। यसको निर्माता हुनुहुन्छ नवराज अधिकारीज्यू र ईश्वर अधिकारीज्यू। अब विशेष त आज हामी यही श्रृङ्खलाको सेरोफेरोमा बसेर श्रृङ्खला कसरी निर्माण भयो, कसरी प्रसारण भइरहेछ, कस्तो सिरियल बन्दैछ र दर्शकले कस्तो कति मन पराइदिनु भएको छ र यसका आगामी योजना प्रोजेक्ट के छन् भन्ने कुराहरू आज विशेष त हामी तपाईँहरूमा चाहिँ पस्किन गइरहेका छौँ। सर्वप्रथम अब यो सिरियल का निर्माता र कलाकार नवराज अधिकारीज्यूलाई माइतीघर टेलिसिरियलको बारेमा केही कुरा भनिदिन आग्रह गर्छु।
म नवराज अधिकारी, यो माइतीघर टेलिसिरियलको निर्माता प्लस कलाकार पनि हुँ। यो हाम्रो नयाँ खोज भने जस्तै नयाँ सोचका साथ हामीले एउटा सिरियल समसामयिक घटनामा आधारित एउटा महिला केन्द्रीकृत भएर बनाएका छौँ। यसको शीर्षकै माइतीघर। त्यसमा विशेष गरी एउटा चेलीको रोदन वेदना यस्तै समेटिएको छ। एउटा उत्कृष्ट बनेको छ जस्तो लागेको छ हामीले काम गरे अनुसार। र हामीले आजसम्म दुई भाग प्रसारण गरिसक्यौँ। बागमती टिभीबाट 7:30 बजे र शुक्रबार 7:30 बजे र माइतीघर युट्युब च्यानलबाट 8 बजे र बागमतीकै पेजबाट 8 बजे पनि सानसानो सर्ट क्लिप्सहरू आइरहेछ। र हामीले अहिलेसम्म अब हामी नयाँ भएको हिसाबले चाहिँ सन्तोषजनकै भएको छ, राम्रै बनेको जस्तो अनुभव भएको छ। र यसले फिडब्याक पनि हामीलाई चाहिँ चित्त बुझ्दो त छैन, तैपनि चित्त बुझाउने ठाउँ छ अरू सिरियलको दाँजोमा। अहिले सिरियलहरू च्याउसरी बनेका छन्। सिरियलको जमातमा अहिले एकदम मान्छेले केही अलिकति पैसा भयो, कलाकारी क्षेत्र केही ज्ञान भयो भने सिरियल बनाइहाल्ने एउटा हुइम चलेको छ। त्यो अनुपातमा ती सिरियलहरूलाई पछि पार्दै हाम्रो सिरियल अगाडि आइरहेको छ मेरो अनुभवमा। अब अझै राम्रो हुन्छ होला दर्शकहरूले मन पराइदिनु भयो भने। र यो सिरियल एकदम सिरियलको जुन खिचिएको दृश्यहरू र कथा यसको पटकथा, अब यसको के भनौँ, यसको अब एउटा कथाको विषयमा एउटा महिला केन्द्रीकृत छ, नारीको वेदनामा अनुरूप छ र यसमा निर्देशन नै राम्रो भएको छ, राजबहादुर सानीले गर्नुभएको छ। सबै चिज राम्रो छ। शीतल सरहरूको एकदम मेहनत छ। अब हामीले पनि मेहनत गर्ने प्रयास गरेका छौँ। हाम्रो पक्षबाट भन्नुपर्दा त पूर्ण मेहनत गरेका छौँ। अब हेरौँ यसको फिडब्याक अहिलेसम्म ठिक ठिकै छ, अझै राम्रै हुन्छ भन्ने आश गरिरहेका छौँ। अब यो समयले देखाउँछ।
अब अर्को निर्माता तथा कलाकार ईश्वर अधिकारीजी हुनुहुन्छ। उहाँ सम्भवतः मलाई लाग्छ रङ्गमञ्च फाटमा पहिलोचोटि उदयमान हुनुहुन्छ उहाँ। उहाँले यस सिरियल कसरी गर्नुभयो, कस्तो अनुभव भइरहेछ र काम गर्दा कस्तो अनुभव गर्नुभयो भन्ने कुरा उहाँको मुखबाट सुन्न चाहन्छु।
नमस्कार, म ईश्वरी प्रसाद अधिकारी। यो मेरो रहरको विषय थियो धेरै अगाडिदेखि। मैले 2063 सालमा पनि उहाँसँग मेरो भेटघाट भएको थियो। त्यतिखेर मनमा एउटा उत्साह थियो गर्ने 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 भने अहिले मनमा पुरा भएको छ। हामीले बहुत मेहनत साथ सङ्घर्ष साउनको बेलामा सुट गरेका थियौँ। भोटेचौर मिनी चिया बगानमा पानी झरी बादल विभिन्न गर्दै पनि मिनी
मिनी इलाम
भन्छु।
इलाम भोटेचौरमा सुट गरेका थियौँ, मेलम्ची 2 नम्बर वडामा।
मेलम्ची 2 नम्बर वडा।
त्यसमा हामीले बहुत सङ्घर्ष गऱ्यौँ। कथा पटकथादेखि लिएर विभिन्नलाई समेटेर हामीले समसामयिकमा घटेका घटना अलिक पुरानो समयलाई समेटेर हामीले राम्रो मेहनत साथ राम्रो गरेका छौँ। र जुन अपेक्षा लिएको थिएँ बागमती टिभीबाट प्ले भयो, हाम्रो नयाँ युट्युब च्यानलबाट सुरुवाती क्रमबाट नयाँ युट्युब च्यानल गर्दाखेरि हाम्रो यो दुई भागमै हामीलाई जुन खालको हौसला मिलेको छ त्यसले नै मलाई प्रष्ट हुन्छ हामीले राम्रो बनाएका छौँ। र हाम्रा भगवान रूपी हाम्रा दर्शकहरूले जुन सबै ठाउँबाट राम्रो छ राम्रो छ वाउ निरन्तर गर भन्ने जुन हामीलाई सपोर्ट दिनुभएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। र आउँदै क्रममा हामी यसलाई सेन्चुरी त मनाउने हौसला मिलिसकेको छ, त्योभन्दा माथिसम्म मिलोस् यही भन्न चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु। दर्शकहरूले एकचोटि हाम्रो च्यानल माइतीघर च्यानलमा गएर एकचोटि भिडियो सबै हेरिदिनुहोस् र गल्ती भएको कुराहरूलाई सच्याउने मौका दिनुहोला। हामी सच्याउँदै अझै राम्रो राम्रो कथाहरू लिएर राम्रो राम्रो परिवेश हरेक कुराहरूलाई लिएर चेलीको वेदनाहरूलाई प्रस्तुत गर्नेछौँ।
अत्यन्तै गीत सङ्गीत कलालाई सम्मान गर्ने, माया गर्ने हाम्रो सामाजिक अभियन्ताकर्ता पुण्य गौतमजी हामीसँग हुनुहुन्छ। आज यस कार्यक्रममा उहाँलाई हामीले पनि निमन्त्रणा गरेका थियौँ। उहाँले हामीलाई जहिले पनि सकारात्मक कुरालाई उहाँले जहिले पनि साथ सपोर्ट गर्ने भएको कारणले तपाईँ पनि यस कार्यक्रममा आइदिनुपर्छ, तपाईँले पनि हाम्रो सिरियल हेरिदिनुपर्छ र सिरियलको बारेमा सुझाव सल्लाह पनि दिनुपर्छ भन्ने हामीले कुरा राख्यौँ। उहाँ अत्यन्तै हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँ पालिदिनु भयो। विशेष त उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र उहाँले पनि यो सिरियल हेर्नुभएको छ, यो सिरियल कस्तो बनेको छ, कस्तो बन्नुपर्छ र आजभोलि जति पनि सिरियल बनेका छन् त्यो सिरियलको माहौल कस्तो छ, यिनीहरूको चाहिँ उद्देश्य के छ, यो सब कुराहरू चाहिँ भनिदिनलाई र माइतीघर टेलिसिरियललाई चाहिँ शुभकामना दिनलाई उहाँलाई म अनुरोध गर्दछु।
नमस्ते साथीहरू, म पुण्य गौतम, यहाँहरूको चिर परिचित साथी। वास्तवमा नेपालमा कला साहित्य सङ्गीतको विकास हुनु नै, यसको उन्नयन र प्रवर्धन हुनु नै नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा वात्तै बढ्नु हो। हामीले साइन्स एन्ड टेक्नोलोजीको तरक्कीमा फर्स्ट वर्ल्ड कन्ट्रीलाई जित्न सक्दैनौँ। हाम्रो सफ्टवेयरका अथवा अन्य विकासका पूर्वाधारहरूलाई हामीले सशक्त बनाउने बित्तिकै हामी ऱ्यापिडली एकदमै स्पिडमा, बुलेट ट्रेनको स्पिडमा अगाडि बढ्न सक्छौँ। म धन्यवाद दिन्छु हाम्रो शीतल केसीजी, जो नेपाली कलाकारिता क्षेत्रको एउटा स्तम्भ हुनुहुन्छ, हस्ती हुनुहुन्छ। मैले उहाँलाई 2060को दशकदेखि ठुलो पर्दा सानो पर्दामा देख्दै आएको।
सुरुमा त महानायक राजेश हमालको प्यासै मेटाउने व्यक्तित्व भनेर चिनिएको र यो दुनियाँको धरतीको अद्भुत आश्चर्य उहाँ र महानायक राजेश हमालको अनुहारमा हाउभाउ कटाक्षमा खासै फरक छैन, धेरै मान्छे झुक्किन्छन्। त्यस्तै धुर्त खालको सामाजिक सञ्जालवाला युट्युबर प्रयोग यहाँ यदि आउने हो भने चाहिँ पुण्य गौतम र महानायक राजेश हमालको घम्साघम्सी भन्ने शीर्षक राखिदिन पनि सक्ने खालको एउटा परिवेश यहाँ छ, किनभने यो टाइपको मान्छेहरू हुन्छन्। यद्यपि मैले यसमा अलिकति ठट्टा मजाक जस्तो गरे पनि यो सिरियललाई बनाउन उहाँहरूले बहुत पापड बेल्नु भएको छ। यो वास्तवमा अहिले सिरियलको मौसम पनि हो, युग पनि हो। जुन चिज ठुलो पर्दाबाट अभिव्यक्त गर्न सकिँदैन त्यो चिजलाई हामीले सिरियलबाट व्यक्त गर्न सक्छौँ। टेलिसिरियलहरूको आफ्नो एक खालको इमेज पनि छ। अब पहिला पहिला सामाजिक सञ्जाल धेरै नफस्टाएको बेलामा त सिरियलै सब थोक थियो होइन, मान्छेहरू टेलिभिजनको पर्दा अगाडि घन्टौँसम्म कुरेर बस्थे। अहिले सामाजिक सञ्जाल मसरुमिङ भएको बेला अकबरी सुनलाई पनि परिचय गराउनु पर्ने बेला आएछ। त्यसकारण यो अकबरी सुन जस्तो 24 क्यारेट जस्तो उत्कृष्ट माइतीघर सिरियललाई पनि यो यस्तो छ है भनेर भन्नुपर्ने बेला आएछ। मैले यहाँ एकछिन ट्रेलर हेरेँ, म त छक्कै परेँ। कति सुन्दर अभिनय उहाँहरूको, कस्तो राम्रो प्रस्तुति, कथावस्तु पनि त्यत्तिकै खदिलो छ। र यो हरेक शुक्रबार साँझ 7:30 बजे प्रसारण हुँदो रहेछ बागमती टेलिभिजनमा। बागमती टेलिभिजनको प्रतिनिधि मित्र यहीँ हुनुहुन्छ। यसको निर्देशक हुनुहुँदो रहेछ राजबहादुर साने। राजबहादुर सानेजीको निर्देशन उत्कृष्ट छ। निर्माता द्वय या तपाईँले देखिरहनु भएको छ, अधिकारी द्वय, नवराज अधिकारी र ईश्वर अधिकारी। कलाकार अब शीतल केसीज्यू भइहाल्नु, महानायक राजेश हमालकै झल्को दिनुहुन्छ उहाँले। फेरि उहाँको आफ्नो मौलिकता छ है, उहाँले खालि एउटा हमसकल जस्तो अथवा एक हिसाबले राजेश हमालज्यूको फोटोकपी जस्तो भनेर आफूलाई परिचित गर्न रुचाउनुहुन्न, उहाँको आफ्नो मौलिकता छ। यद्यपि महानायक राजेश हमालप्रतिको एक हिसाबको सम्मान कसको छैन र, नेपाली सिने जगतको सबभन्दा अग्लो धर्रा स्तम्भ। त्यस्तै ईश्वर अधिकारीजी पनि हुनुहुन्छ, नवराज अधिकारीजी पनि कलाकार हुनुहुन्छ, जानुकाजी हुनुहुन्छ, सपना श्रेष्ठ हुनुहुन्छ, बद्री पुडासैनी हुनुहुन्छ, विद्या भट्टराई, कमल शर्मा हुनुहुँदो रहेछ। अब यो म त्यति धेरै फिल्म र टेलिफिल्म चाहिँ हेर्दिनँ, तर तपाईँहरूसँग बाचा गर्छु, तपाईँहरूको सिरियल म अवश्य हेर्नेछु। किनभने नहेरिकन प्रतिक्रिया व्यक्त गर्नु र नपढिकन कुनै किताब विमोचनमा गएर फर्र बोल्नु एकै हो। म अब हेर्छु अवश्य पनि, हेरेपछि थप प्रतिक्रिया पनि दिनेछु, मेरो यो प्रतिबद्धता हो। अब यो माइती घर भन्ने नाम अहिले यत्र तत्र सर्वत्र फेमस छ। विलियम सेक्सपियरले उहिले भन्नुहुन्थ्यो कि नाममा त्यस्तो के छ, नाममा सब कुछ छ। नाम भनेको संज्ञावाचक चिन्ह जस्तो हो। नामले तपाईँको भावना र विचारको प्रतिनिधित्व गर्छ, तपाईँको कथालाई अभिव्यक्त गरिरहेको हुन्छ। माइती घर तिम्रो होइन पराई घर जाऊ टाइपको गीत पनि तपाईँले सुन्नुभएको थियो। अनि यो माइती घर त पहिला ठुलो पर्दाको फिल्मको रूपमा पनि सदाबहार छ। इतिहासको अल टाइम बेस्ट सिनेमा मध्ये माइती घर पनि हो। तर माफ गर्नुहोला, नझुक्किनु होला, यो माइती घर चाहिँ फेरि सिरियल हो। तपाईँहरू एकछिनपछि जाने पनि माइती घरै हो, मलाई थाहा छ, धेरै जानुहुन्छ त्यहाँ, किनभने त्यो तनाव र लफडाको माइती घर भयो। अहिले यो माइती घर भनेको चाहिँ आनन्द आउने शीतल छारी जस्तो माइती घर हो, जो तपाईँहरूले युट्युब च्यानलमा पनि यदि टेलिभिजनको पर्दामा हेर्न छुटाउनु भयो भने तपाईँहरूले शुक्रबार ट्याक्र्याक्कै 8 बजे यो माइती घरै भन्ने उहाँहरूको युट्युब च्यानल रहेछ, त्यहाँ तपाईँहरूले रसस्वादन गर्न पाउनुहुन्छ। र पछि आउने साथीहरूले पनि क्यामेरा तेर्साउँदा न्याय नै हुन्छ। र मैले तपाईँहरूलाई के भनौँ भने अहिले टेलिसिरियलको माछा बजार हाट बजार जस्तो लागेको छ। यो हेर्ने कि त्यो हेर्ने, यो पनि आएको छ, त्यो पनि आएको छ, यहाँ पनि आएको छ, त्यहाँ पनि आएको छ, यता खोलौँ कि उता खोलौँ, कन्फ्युज हुन्छ नि। तर यो चिज भनेको चाहिँ उत्कृष्ट छ। यो माइती घर चाहिँ हेरौँ हेरौँ लाग्ने खालको, अलिकति यसमा सस्पेन्स स्टोरी पनि छ, फ्यामिली ड्रामा पनि रहेछ, र यसमा अब रोनाधोना त हुने नै भयो, फ्यामिली ड्रामा हुने भन्ने बित्तिकै यसमा घरेलु हिंसाको कथा पनि छ र एउटा चेलीको वेदना पनि छ र शीतल केसीज्यू जस्तो व्यक्तित्व टेली सिरियलको नायक भएर उदाउनु अर्को सौभाग्यको कुरा हो। किनभने हत्तपत्त फिचर फिल्म गर्ने मान्छेहरू टेली सिरियल जोइन गर्न रुचाउँदैनन्, तर उहाँले यो टेली सिरियल असाध्यै उत्कृष्ट बन्ने हुनाले शीतल केसीज्यू यसमा आउनुभयो। अब मैले तपाईँलाई यति भनौँ कि आज सबैतिर एक खालको ड्रामा नै भएको छ। यता रवि लामिछानेजीको मुद्दा पनि ड्रामाबाजी जस्तो भएको छ, अर्कोतिर विभिन्न किसिमका सस्पेन्स स्टोरीहरू समाजमै देखिएका छन्। त्यस कारणले गर्दाखेरि यो माइतीघर सिरियललाई तपाईँहरूले हेरेर आनन्दित हुन सक्नुहुन्छ। र अहिले एउटा सुविधा के छ भने पहिला पहिला टेलिफिल्म आयो, टेलिफिल्म भन्थे, सिरियल पनि भन्दैन थिए, हामी बस्थ्यौँ, त्यो झिरझिरे टेलिभिजनको समय थियो, अनि एन्टेना घुमाउनु पर्थ्यो, बुस्टर हुन्थ्यो, आयो भन्दा आयो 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 अलिकति आयो भने गइहाल्थ्यो। अब त्यो जमाना छैन, ब्ल्याक एन्ड व्हाइटको जमाना होइन। बकैदा आनन्दसँग तपाईँहरू आफ्नो बैठक कोठामा बसेर वा आफ्नो ओछ्यानमा बसेर कानमा इयरफोन लगाएर ब्लुटुथ लगाएर आनन्दसँग सुन्न हेर्न सक्नुहुन्छ। किनभने छुट्यो भनेर चिन्तै छैन, छुट्यो भने पनि युट्युब छँदैछ, युट्युब जिन्दाबाद। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यसको पोस्टर पनि सम्भवतः यहाँ निर्माताले सबैलाई पठाइदिनु हुनेछ, सबै युट्युबर मित्रहरू, सोसियल मिडियाकर्मी साथीहरूलाई पठाइदिनु होला तपाईँले। र त्यसपछि यो सिरियल केवल दुई भाग मात्रै होइन, यसको अनगिन्ती भाग आउला होइन, आउँछ।
आउँछ सेन्चुरी,
किनभने सिरियल भन्ने बित्तिकै आइहाल्छ। यो अहिले फिल्म त 5 भाग 6 भाग बन्न थाल्यो भने अब धुम 20सम्म पुऱ्याइदिए क्यारे जयकिशनज्यू कता कता होइन। त्यसकारण 5-6 सिरियलसम्म त ऊ छक्का पन्जै बन्यो भन्ने बित्तिकै यो मलाई लाग्छ यो एउटा सेन्चुरीहरूले हान्ने हो।
सेन्चुरी त मन।
भनेपछि यो बिचमा के के कथा आउँछ, के हुन्छ, पटकथा कस्तो हुन्छ, कस्तो ट्विस्ट दिन्छ। ओ क्यामराम्यानको रूपमा हाम्रो अजङ्गको भिलेन मनिष भाइले पनि काम गरिरहनु भएको छ, उहाँ पनि अहिले व्यस्तै हुनुहुन्छ मनिष भाइ, मनिष रेस। अनि उहाँ गोविन्द गौतम सुरिलो भाका लिएर यहाँ आउनु भएको छ, नेपथ्यमा हुनुहुन्छ। एकछिनपछि उहाँको प्रस्तुति पनि हामी सुन्छौँ। खैर यो जुन ट्रेलर मैले हेरेँ, मर्निङ सोज डे भने जस्तो थुप्रै सिरियलहरू हेरियो के, अब हेरियो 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 हलबाट बाहिर आउँदा फिल्मै बिर्सियो भने जस्तो यो छैन होइन। एउटा फिल्म हेर्न गएको शीर्षकै बिर्सिएछ पछि आएर, यस्तो पनि हुँदो रहेछ। तर 2040-45 सालतिर हेरे फिल्म पनि दिमागमा बस्छ, कान्छी कुसुमे रुमाल टाइपका होइन। अहिले चाहिँ वास्तवमा धेरै ओभरलोड भयो क्या, टेली सिरियलहरूको पनि ओभरलोड छ। तर त्यो बिचमा पनि फेरि याद गर्नु है, कोइला खातमै हिरा पाइन्छ, यो हिरा तुल्य टेली सिरियल बनेको छ। हेर्नुहोस्, तपाईँहरूले पनि हेर्न प्रेरित गर्नुहोस्। सबका आमा आमा दिदीबहिनी बुवाहरू हुनुहुन्छ फुर्सदमा, लु बुवा यो एउटा यो आएको छ, यो माइतीघर चाहिँ हेरौँ न भनौँ। अब गृहिणीहरूको त फेभरेट हुन्छ यस्तो सिरियल। अब मेरो घरमा नहेर्ने कुरै छैन, मैले खोलेपछि मेरो छोरा मेरो जहान परिवारले हेरिहाल्छन् होइन, म पनि हेर्छु। अझसम्म मैले सिरियल पुरा हेरेको छैन, कैयौँ वर्ष हो, यो चाहिँ पुरै हेर्नेछु शिरदेखि पुच्छरसम्म। र अहिले जसरी माइती घरको विषयमा यति भन्नु हाम्रो आवश्यकता वा बाध्यता के हो भनेर तपाईँहरूको मनमा खुल्दुली लागेको होला। यो के हुन्छ भने नि, सत्यको साक्षी हृदय मात्रै भएर हुँदैन, यसमा पब्लिसिटी पनि चाहिएछ। अब हामी कहाँ हिरा छ, त्यसको प्रचार प्रसार भएन भने फलामको मूल्यमा पनि त्यो बिक्दैन। त्यसकारण बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको बासमती धानको चामल पनि बिक्दैन। समय यस्तो आएको छ। तर पनि यो उत्तौलो खालको विज्ञापन, कस्मेटिक सजधज हामीले यो केही पनि गरेका छैनौँ। सामान्य ढङ्गले यसको इन्ट्रोडक्सन, यो सिरियलको विषयमा यसको निर्माता निर्देशकहरू बसेर, निर्देशक त हुनुहुन्न यहाँ, निर्माता बसेर र यसको लिड आर्टिस्ट हाम्रो शीतलजी हुनुहुन्छ। अब प्रायः जसो के हुन्छ भने अब यहाँ फेमिनिस्टहरूले भोलि एउटा प्रश्न राख्नेछन्, शीतलजी निर्माताज्यू खोइ त एक्ट्रेस चाहिँ खोइ त भनिदिनेछन्। एक्ट्रेसको अहिले ट्राफिक जाम भयो, आउँदै हुनुहुन्थ्यो। अब हामी यदि उहाँ एक्ट्रेस यसको नायिका यो कार्यक्रम गर्दासम्म आइपुग्नु हो भने हामी यहाँ सिटमा बसाल्नेछौँ, होइन त? मेरो इन्फर्मेसन राइट छ नि? हो।
त्यसकारण हामीले कसैलाई पनि विभेद गरेका छैनौँ। एक्ट्रेस यसको नायिका पनि यहाँ पार्टिसिपेसन गर्न आउँदै हुनुहुन्छ। अलि टाढाबाट आउँदै गरेको हुनाले ट्राफिक जाममा फर्स्ट हो भनेपछि यो अत्यन्तै उत्कृष्ट किसिमको सिरियल हेरेर तपाईँको मनमा के जिज्ञासा हुन्छ। अब तपाईँहरूले एउटा रियाक्सन भिडियो पनि बनाउन सक्नुहुन्छ। कति साथीहरूले यसको क्लिप्सलाई काटेर तपाईँहरूले टिकटकमा पनि राखिदिनु होला, त्यसमा टिकटकमा लिपसिङ गर्न सकिन्छ। अहिले धेरै माध्यमहरू छ प्रमोसनको। त्यस कारणले उहाँ साथीहरूले एकदमै बडा बापका बेटा भन्छ नि, धन कहाँ तलाउँ भनेर खल्तीमा अटाइ नअटाइ भएर बनाएको सोखको परेवा उडाएको अवस्था होइन। उहाँहरूले पनि मेहनत गरेर बनाउनु भएको छ र मेहनतले रङ ल्याउँछ। किनभने तपाईँहरूको क्यामेरा मार्फत खिचिएका सिनहरू जब पब्लिकमा जान्छ तब मान्छे हेर्न आउनेछन् भन्दै तपाईँहरू यहाँ आइदिनु भयो, म धन्यवाद दिन्छु र यो सिरियलको उत्तरोत्तर प्रगतिको कामना गर्छु। कैयौँ श्रृङ्खलाहरू आउन बाँकी छ, दुई श्रृङ्खला आइसक्यो। अब मिनी इलाम भनेर चिनिने सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकामा यसको भिजुअलाइजेसन भएको रहेछ, असाध्यै प्रभावकारी छ र त्यो दृश्यहरू पनि छायाङ्कनका दृश्यहरू निकै राम्रा छन्। अब मलाई यो सिनेमेट्रिक कुरामा त्यति धेरै नलेज त छैन, लिटिल नलेज is dangerous पनि भन्छ, तर अब master in none jack of all, कच्चा ज्ञानको पण्डित भएर यसो अर्को पड्को तेलको धुप भने जस्तो कहिलेकाहीँ पण्डित गर्छु, यसो रिसानी माफ होला। फेरि यसले नबुझेको कुरामा कस्तो टाङ अडाउन आयो भन्ने यहाँहरूलाई लाग्ला, त्यसो भएमा अहिले म क्षमा प्रार्थी छु भन्दै यो सिरियलको उत्तरोत्तर प्रगतिको कामना गर्दै म पुण्य गौतम ओझेल हुन्छु। हस्त धन्यवाद, thank you.